नमस्कार, तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसके। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरिदिनु होला। म स्ट्रेट फरवर्ड तपाईँको जिज्ञासाहरूतर्फ लाग्छु। आज बजारसँग सम्बन्धित त्यस्तो महत्त्वपूर्ण न्युज पनि केही पाइनँ मैले। अब पछिल्लो समय मौद्रिक नीतिको समीक्षा र त्यसले बजारमा पार्ने प्रभावको सन्दर्भ हो। त्यसको लागि मैले यो भिडियोमा नै तपाईँहरूलाई डिटेलमा मेरो आफ्नो धारणा दिइसकेको छु, अरूको भनाइ र अभिव्यक्तिहरू पनि जोडेको छु। त्यसैमा यो भिडियो हेर्नु भएको छैन भने यसको फर्स्ट 10 मिनट चाहिँ तपाईँले हेर्नुभयो भने मौद्रिक नीतिको समीक्षाको सन्दर्भमा महत्त्वपूर्ण कुराहरू त्यहाँ भइहाल्छ। थोरै जिज्ञासाहरू राखिहालौँ। नियमित श्रोता भन्नुहुन्छ, धन्यवाद। नमस्कार भन्नुभएको छ, नमस्ते सबैलाई नमस्कार, जसले नमस्कार गर्नुभएको छ। प्रिन्टमा लागेको छ। भेरी सर्ट टर्म ट्रेडको लागि दुईवटा कम्पनी भन्नुहुन्छ। अब मैले चाहिँ देखेको के भन्दाखेरि अब अहिलेको मौद्रिक नीतिको समीक्षाले चाहिँ अलिकति ब्याङ्क र माइक्रो फाइनेन्सलाई प्रोत्साहन गरेको छ अथवा केही राहत दिने तरिकाले मौद्रिक नीतिको समीक्षा आएको छ, तिनीहरूलाई प्रफिट बढ्ने खालको सम्भावना देखिएको छ होइन। त्यसले गर्दाखेरि अब हजुरले चाहिँ अबको वाच लिस्टमा उसो त अरू कम्पनी अरू सेक्टर बढ्दै बढ्दैनन् भन्ने पनि होइन। तत्कालको लागि एउटा सर्ट स्विङको लागि अब ब्याङ्क पनि एउटा राम्रो मुभ दिन्छ कि एउटा 150 अङ्कको जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसका ब्याङ्कबाट चाहिँ तपाईँले जुनसुकै कम्पनी पनि अब आजको दिनमा स्टार्टिङमै बाई गर्नुभयो भने एक हप्ताभित्र केही मुनाफा चाहिँ हासिल हुन्छ जस्तो लागेको छ। ब्याङ्क अपरेट हुने खालको कसैले चाहिँ तपाईँले किनेर केही प्रभाव पार्ने खालको त्यो हुँदैन, नेचुरल ग्रोथ हुनुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरमा। सो ब्याङ्कबाट पनि तपाईँले आजको लागि चाहिँ मैले ब्याङ्कबाट त्यस्तो भयो भने चाहिँ अलिक सस्तो मध्येको पनि सप्लाई कम भएको कुन छ भनेर भन्दाखेरि एउटा चाहिँ 5.69 करोड युत्ता युनिट्स भएको चाहिँ यो माछापुच्छ्रे ब्याङ्कलाई वाचमा राखिदिएँ मैले है। यसलाई हजुरले चाहिँ स्टप लस सेट गरेर जानुभयो हुन्छ। यदि मुभ आएन, बढ्न सकेन भने चाहिँ तपाईँले यो बिन्दुलाई, यो सपोर्टलाई चाहिँ स्टप लस पोइन्ट पनि राख्न सक्नुहुन्छ। र अर्को कुरा यो इन्भेस्ट गर्न पनि मिल्ने भएको कारणले स्टप लस नराखेर एभरेज गर्दै जान पनि मिल्ने खालको स्टक हो। अब पछिल्लो समयको प्याटर्न चाहिँ राम्रो छ, बुलिस प्याटर्न नै हो यो होइन। अब यही यो तपाईँको यसलाई ब्रेकआउट दियो भने 237 भन्दा माथि आज क्लोज भयो भने चाहिँ एउटा मुभ आउँछ, त्यो 290 जतिको हुन्छ है। ब्याङ्कबाट एउटा यो मैले तपाईँलाई वाच लिस्टमा राखिदिएँ। यद्यपि अरू राम्रा छैनन् मैले भनेको होइन। एउटा अझ सस्तो चाहिँ तपाईँले सिजेड ब्याल पनि तपाईँ हेर्न सक्नुहुन्छ। यो यसको पनि 7.24 करोड युनिट हो र सस्तो छ, 213मा छ। यसमा पनि तपाईँ स्टप लस राख्नै पर्यो भने चाहिँ तपाईँले कतिमा राख्ने त भन्दा यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने स्टप लस गर्ने हिसाबले है, लगभग 208 भन्दा पनि तल भोल्युमसहित क्लोज हुन्छ भने र यसमा मुभ स्टार्ट हुनुको लागि तपाईँले लगभग यसको 220लाई ब्रेकआउट दिन्छ भने तपाईँले यसमा पनि 260 जतिको टार्गेट पाउनुहुन्छ। अब ब्याङ्कबाट भयो होइन, यसको मतलब अरू नराम्रा छन् मैले भनेको छैन, मैले दुईवटा दिएँ। अरू जुनसुकै पनि अहिले आजको दिनमा ब्याङ्क किन्नेहरूले चाहिँ केही न केही गेन हुन सक्ने सम्भाव्यता मैले देखेको छु। अर्को अब तपाईँले मैले पछिल्लो समय हाइड्रोबाट एउटा यो तमोर भन्ने स्टक चाहिँ वाचमा राखिदिने गरेको छु। अहिले पनि त्यो खासै बढ्न सकेको छैन, तुरुन्तै बढ्दैन यस्तो स्टक चाहिँ, किन भन्दा अलिक सप्लाई बेसी छ, 49,99,000 किता हो र बढ्न थाल्यो भने चाहिँ एउटा राम्रो मुभ पक्र्छ यसले, हरेक पटकको स्विङमा राम्रो बढेको देखिन्छ। र यसपटक पनि लगभग 550को नजिक बसेर बाई गर्नुभयो भने चाहिँ हरेक पटक 100भन्दा कम बढाएको छैन। यो 487बाट 633, प्रत्येक स्विङमा 444बाट 563, त्यसपछि 400बाट लगभग तपाईँको 571, यसरी हरेक स्विङमा 100भन्दा कम बढेको छैन। सो यसको पनि करेक्सन सकाएर बढ्न थाल्यो भने चाहिँ मिनिमम पनि 100 पोइन्ट चाहिँ इजिली पाउने एउटा यो कम्पनी तपाईँलाई वाचमा राखेँ। अब बिस्तारै अरू कम्पनी पनि राख्दै जान्छु। अब माइक्रो फाइनेन्सबाट पनि एउटा न एउटा त राख्नुपर्ने हुन्छ। मैले पछिल्लो समय एसिएल बिएसएल भनिरहेको छु होइन, अलिकति बढाएको छ बढ्न त। इभन अब माइक्रोको मोमेन्टम अझै आउँदै गयो अथवा माइक्रोमा मुभ साँच्चीकै देखिन थाल्यो भने चाहिँ अझै यसको बढ्ने ठाउँ धेरै नै छ। 1500 झन्डै झन्डै 250 अङ्क अझै पनि बढ्ने ठाउँ इजी देखिन्छ है। स्टप लस सेट गरेर 1200 भन्दा तल क्लोज दिन्छ भने स्टप लस गर्छु भन्ने प्लानका साथ एउटा यसलाई हेर्न सक्नुहुन्छ। अर्को चाहिँ नाडी भन्ने लघुवित्त पनि अहिले राम्रो करेक्सनमा बसेको छ, 14,57,000 किता मात्रै सप्लाई छ। ल यति भयो आजको लागि, लगभग लगभग वाच लिस्ट पुग्छ होला। भेरी सर्ट टर्मको लागि पनि मैले भनेँ। जेसिआल मैले अस्तिको दिनमा पनि 520 भन्दा माथि सस्टेन भयो भने होल्ड गर्दा हुन्छ भनेको थिएँ। यो विथ भोल्युम नै इन्क्रिज छ हैन, पछिल्लो दिनमा पनि राम्रो भोल्युम आएको छ, होल्ड गर्दा हुन्छ। अब अल्टिमेट टार्गेट चाहिँ 668को देखिन्छ। अब 580 600मा सामान्य माइनर रेसिस्टेन्सहरू छन्, त्यो लेभलमा रियाक्सन हेरेर बाँकी डिसिजन लिनुपर्छ। आजलाई होल्ड बन्छ। आरएफपिएल र एसएफसिएल ट्रेडको लागि भन्नुहुन्छ। फाइनेन्समा आजको दिन विचार गर्ने कि अझै भन्ने लाग्छ मलाई चाहिँ है। आरएफपिएल भन्नुभएको चाहिँ त यसले सपोर्ट चाहिँ ब्रेक गर्न खोजेको अवस्था छ, डोजी क्यान्डल फर्मेसन छ, फर्कियो भने ठिकै पनि हो। तर अब जस्तो माहौल चाहिँ एकचोटि ब्याङ्कतिर आउन थाल्यो भने हाइड्रोमा केही समय सुस्ताउन सक्छ। अझै पनि प्रतीक्षा गर्दा राम्रो होला है, नजाँदा राम्रो होला भन्छु मैले त। एसएफसिएल पनि अहिलेलाई नजाँदा राम्रो हुन्छ कि भन्ने मेरो धारणा छ। अझै वेट गर्ने, करेक्सन अझै हुन सक्ने सम्भावना बढी देखिएको छ। नमस्कार सर भन्नुहुन्छ। जेएफएल, जिएफएल एन्ड प्राफेलको किता कति होला भन्नु, यो मैले यो अघिल्लो भिडियोमा नै तपाईँलाई भनिदिएको छु है, यही भिडियोमा मैले क्लियर गरेको छु, यसमा छ यो। एमएचएनएल बाई गर्दा कस्तो होला सपोर्ट एरिया भन्नुहुन्छ। एमएचएनएलको कुरा गर्दाखेरि बाई गर्न मिल्छ है, 266मा छ। अब स्टप लस 260को राख्ने हो तपाईँले, यसमा चाहिँ स्टप लस राख्दाखेरि 260को एरियामा स्टप लस राखेर जानुभयो हुन्छ है। त्योभन्दा तल भोल्युमसित गयो भने यसको करेक्सन हुने बिन्दु भनेको 246सम्म हो। अनि यसको चाहिँ मुभ राम्रो आउनुको लागि 274लाई ब्रेकआउट दिनुपर्छ है, लिन मिल्छ यो लेभलमा, माउन्टेन एनर्जी लिन मिल्छ। कम्पनी एकदम राम्रो चाहिँ भन्न मिल्दैन, तर सप्लाई ठिक ठिकै भएको कम्पनी हो है, एकदम धेरै सप्लाई पनि छैन यसमा, 1 करोड 25 लाखको पेरिफेरीमा। जिएमएलआईको बारेमा भन्नुहुन्छ, जबसम्म सर्किट लेभलमा बढ्दै जान्छ होल्ड गर्नुहोस्, लाग्न छोडेपछि बेचिदिनुहोस्। सिएलआई सेलिङ टार्गेट भन्नुहुन्छ, सिएलआई अहिले करेक्सनमा छ, पहिला करेक्सन सकिन दिनुहोस् है, त्यसपछि फेरि पनि टार्गेट त पहिलाको हाई नै हुन्छ, 763 हुन्छ। यसले चाहिँ 718लाई सस्टेन गरेन भने तपाईँले 680सम्म किन्न पाउनुहुन्छ। तमोर 570 बाई छ, जेबिएलबीको नि के हुन्छ? जेबिएल अब बढ्नुपर्ने हो, नीतिले पनि सपोर्ट गर्यो माइक्रो फाइनेन्सलाई होइन, करेक्सनमा पनि छ, मजाले होल्ड गर्नुहोस्, राम्रो मुभ आउन सक्छ यो लेभलबाट। अब तमोर चाहिँ होल्ड गर्नुहोस्, रिएड गर्नुहोस्, अझै यसको मुभ स्टार्ट हुन बाँकी छ, स्टार्ट भएपछि त भइ नै हाल्यो, पहिले यो एकुमुलेसन गर्ने। एचएलआईको कर कहाँ गएर तिर्ने हो भन्नुहुन्छ, क्यापिटलमा हो। हामीले क्यापिटलले चाहिँ त्यो क्यापिटल, यसको क्यापिटलमा गएर हेर्नुभयो भने सूचना पाउनुहुन्छ हजुरले। यसको चाहिँ दुई चारवटा कम्पनीको कर तिर्नुपर्ने छ, त्यससँग सम्बन्धित फुर्सदमा भिडियो बनाउला भनेको पनि त्यस्तै भइरहेछ। नमस्कार सर, हजुरको एनालाइसिस आशामै बसिन्छ अनि राम्रो पनि लाग्छ भन्नुहुन्छ, धन्यवाद सर। साइन हेरिदिनुहोस् भन्नुहुन्छ, साइन पछिल्लो समय अलिकति सुस्ताएको छ होइन, साइन करेक्सनमै छ, अब चाहिँ बाउन्स ब्याक हुने सम्भावना बढी छ। यसको मुभ आउनको लागि चाहिँ यसले 435को ब्रेकआउट दिनु पर्यो, 476 पहिलो टार्गेट बन्छ, होल्ड गर्नुहोस् अब साइनले। हजुरको भिडियो हेर्दा छुट्टै खुसी मिल्छ अनि धेरै कुरा सिक्न पाइन्छ हजुरको एक्सपिरियन्स र एनालाइसिसबाट भन्नुहुन्छ, thank you so much. र अर्को कुरा, तपाईँले जहिले पनि मार्केटमा हुनुहुन्छ भने सबै कुरा आफूले गर्छु र सिक्छु भन्नुभयो भने चाहिँ ढिला हुन्छ। अरूको अनुभव, अरूको एनालाइसिस, अरूका कुराहरूबाट पनि तपाईँ सिक्न सक्नुभयो भने तपाईँ बल्ल पर्फेक्ट बन्न सक्नुहुन्छ भन्ने लाग्छ है मेरो विचारमा चाहिँ। किन भन्दाखेरि not only in the market है, बजारमा मात्रै होइन, हामी अन्य कुरा पनि आफ्नै अनुभवले मात्रै सिकिरहँदा धेरै ढिला हुन्छ। अरूको अनुभव पढ्ने सुन्ने बानीको विकास गऱ्यौँ भने चाहिँ हामीलाई लगभग लगभग आफैले फिल गरे जस्तो अनुभव चाहिँ हुन्छ, त्यसले चाहिँ हामीलाई थप परिपक्व बनाउँदै लैजान्छ। मेरो एसआइएफसी भन्नुहुन्छ, मेरो होल्ड गर्नुहोस्, मेरो होल्ड गर्नुहोस्। अब यहाँबाट मुभ आउन सक्छ र अब लगभग लगभग 900को टार्गेटतिर दौडिन सक्छ यो यहाँबाट। यदि यसले 792 ब्रेकआउट दियो भने तपाईँको 850देखि 900को टार्गेट हुनेछ, होल्ड गर्दा हुन्छ अहिले। एसआइएफसी पनि सस्तोमा राम्रै छ है। फाइनेन्स विदिन सेक्टर कुरा गर्दाखेरि अब यसको करेक्सन हुने लेभल 557देखि 550सम्म हो। माथि पर्नु भएको छ भने त्यो लेभलमा एभरेज गर्नुभए पनि हुन्छ है।
समाजको एनालाइसिस भन्नुहुन्छ। अब यो अल्ट्रा लो क्याप खालको माइक्रोमा असर गर्न सक्छ अहिलेको यो उसले चाहिँ व्यवस्थाले। अलि हाई क्याप र मिड क्याप चल्ने सम्भावना बढी छ। समाजमा अहिले नजानु भए हुन्छ भन्ने सुझाव मेरो रहन्छ। एमएलबिबिएल मिड क्याप हो। एमएलबिबिएलको मोमेन्टम राम्रै छ, एकदम राम्रो अकुमुलेसन देखिन्छ। रेसिस्टेन्स 1854मा छ, त्यो ब्रेकआउट दिन्छ भने 2000देखि त्योभन्दा पनि माथिको टार्गेट यसले दिन्छ। यही लेभलमा ख्याल गर्नु न, यो लेभल ब्रेकआउट हुन्छ या रिजेक्सन हुन्छ। धेरै पटक दुई पटक प्रयास गर्यो, अबको प्रयासमा ब्रेकआउट हुन्छ भन्ने लाग्छ मलाई। बाइङ भन्नुभएको छ। अब 1700तिर आएको थियो क्यारे, अस्ति भर्खरै आएको थियो 1660सम्म। अहिले पनि बोलिन्जरको मिड ब्यान्डभन्दा माथि क्लोज छ होइन। स्टपलस 1731मा राखेर जान चाहिँ मिल्छ अहिले पनि है। त्यसै गरी तमोर कतिसम्म तल झर्ला भन्नुहुन्छ, 550सम्म बढीमा आउँछ कि। ह्याप्पी शिवरात्रि भन्नुहुन्छ सम्पूर्ण साथीलाई। आज भए पनि शुभकामना दिएँ, मैले हिजै दिएको पनि थिएँ। सिएचडिसी 2250मै किनेको के छ सर, के गर्दा होला भन्नुहुन्छ। सिएचडिसी सम्भाव्यता करेक्सनको देखियो है, लगभग तपाईँको 2091सम्म करेक्सन हुन्छ कि भन्ने पोसिबिलिटी बढी देखियो। किन भन्दाखेरि बेरिस टाइपको क्यान्डल बन्यो होइन, यहाँ रिजेक्सन भयो, हायर प्राइस रिजेक्सन भएर दोस्रो दिन पनि करेक्सनलाई निरन्तरता दिइसकेपछि हुन त अपरेटर भएको स्टकको अपरेटरले टेक्निकललाई मात खुवाउन सक्छन्, तर पनि प्राविधिक रूपमा करेक्सनकै पोसिबिलिटी बढी छ। 2091देखि 2000सम्मको करेक्सन हुन्छ कि जस्तो देखियो। जेएफएलको एनालाइसिस भन्नुहुन्छ। जेएफएलको कुरा गर्दाखेरि अहिले साइडवेजमा छ, तत्काल मुभ स्टार्ट भइसकेको अवस्था चाहिँ छैन। एउटा सानो मुभ त दियो भन्दा पनि भयो, लगभग लगभग 420सम्म झरेको थियो, 544मा छ। जानुहुन्छ भने तपाईँले 523को स्टप लस सेट गरेर पहिलो टार्गेट चाहिँ 675 राखेर जान मिल्छ। हाइली यसको चाहिँ एनपिएल बढेर एकदम माथि पुगेको छ, अरू सबै त ठिकै हो। सोना बाई गर्दा कस्तो होला भन्नुहुन्छ। सोनाभन्दा जिसिआल भनेको थिएँ मैले अलि अगाडिदेखि नै, किन भन्दा जिसिआलमा राइटको फन्डा पनि छ। यद्यपि सोनालाई पनि मैले अबको हिसाबले चाहिँ नराम्रो भन्दिनँ, जहाँसम्म यसको सेटअप अब राम्रो बनिसक्यो होला। सिमेन्ट कम्पनीहरूमा सबैको सेटअप ठिकै देखिएको छ। नमस्कार, एचडिएल लिँदा कस्तो हुन्छ भन्नुहुन्छ। एचडिएल लामो समयदेखि साइडवेमा छ, अब लिन पर्ने बेला भएको छ है। सोनाको कुरा छ। सोना बुलिस प्याटर्न छ होइन, स्टप लस सेट गरेर जानुभयो भने 500 भन्दा तल भोल्युम सेट क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँले 540 पहिलो टार्गेट, 60 दोस्रो र तपाईँको 598 लगभग 600को तेस्रो टार्गेट राखेर जान मिल्ने देखियो है। जान मिल्छ भन्दा अतिशयोक्ति भएन। टाइटली स्टप लस चाहिँ राख्नु होला है, किन भन्दाखेरि यदि र्याली चाहिँ ब्याङ्कतिर गयो भने पछिल्लो समय बढ्न खोजिरहेको सेक्टर वा कम्पनीमा पनि केही असर गर्न सक्छ, किनभने हाम्रो मार्केटको पैसा त त्यही नै हो। यहाँ बाई नै देखिया छ। त्यसपछि हजुरको सोध्नु भएको छ एचडिएल भन्नुहुन्छ। एचडिएल धेरै लामो समय भयो यहाँ साइडवेज बसेको, ब्रेकआउटमै जानुभयो भने भइहाल्यो। 1228 लगभग 1230 जतिको लेभल ब्रेकआउट भयो भने जाँदा पनि भयो, होइन भने यहीँ साइडवेजमा किनेर केही समय वेट गर्नुहुन्छ भने यो बाई जोन हो। एचडिएलको पनि बाई जोन हो है यो। एनजिपिएल सेल अर होल्ड के गर्ने, सेल टार्गेट कति राख्दा होला, प्लिज सजेस्ट मी सर भन्नुहुन्छ। एनजिपिएलको कुरा गर्दाखेरि एनजिपिएल 272मा सपोर्ट छ होइन, अनि त्यसपछि हजुरको 304को रेसिस्टेन्स छ। योभन्दा बेटर अप्सनहरू छ जस्तो मलाई लाग्छ। 185 भने टेक्निकल्ली चाहिँ ठिकै देखिए पनि यो अलिकति पहिले पनि अपरेटरहरूले अपरेट गरेको स्टक हो हुन त होइन, तर पनि योभन्दा बेटर अप्सनहरू पनि मैले देखेको छु होइन। इभन अब तपाईँसँग छ भने चाहिँ के गर्ने, सेलर होल्ड भन्नुहुन्छ, होल्ड गर्ने हो, साइडवेज छ होल्ड गर्ने छ भने चाहिँ 272 भन्दा पनि तल तल भोल्युम चाहिँ जान थाल्यो भने चाहिँ स्टप लस गर्नुहोला। बिएचडिसीको बोनसको कर कसरी तिर्ने भन्नुहुन्छ, यसको चाहिँ छुट्टै भिडियोमै बनाउनुपर्छ। पोजिटिभ छु भोलि मार्केट हल्टेड हो हौ स्योर भन्नुहुन्छ। अब मार्केट पोजिटिभ नै हुनुपर्ने हो है, मौद्रिक नीतिले सपोर्ट नै गरेको छ। हामीले एक्सपेक्टेसन गरेका कुरा नभएको भए पनि नराम्रो कुरा आएन, प्लस राम्रै कुरा प्लस भएको छ भनेपछि घट्नुपर्ने कारण त देखिन्न होइन। एनआइसी एसिया सेल गरेर एनडब्लुसिएल बाई गरेको तनाव छ, अब के गर्ने भन्नुहुन्छ। एनआइसी एसिया अब बढ्ने सम्भावना छ होइन, अब तनाव भन्दा पनि अब आज पनि अझै लेट भएको छैन, एनआइसी एसिया बढ्नु सक्छ आज मेरो विचारमा है। गलत समयमा तपाईँको सेल भएछ, बढ्नुपर्ने हो अब चाहिँ। अहिलेको नीतिले पनि ब्याङ्कलाई सपोर्ट गरिसकेपछि खासमा त्यसको मेन फाइदा चाहिँ एनआइसी र मुक्तिनाथलाई हुन्छ। यी दुइटै कम्पनीमा ठुलो गिरावट छ, बढ्न सक्छन्। एसएमजेसी बाई गर्दा हुन्छ भन्नुहुन्छ। एसएमजेसी अब माथि नै पुगिसकेको छ, 763 त पुग्ने सम्भावना देखियो यो भोल्युमहरू हेर्दाखेरि होइन। स्टपलस राख्नु होला, 654 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ भने स्टपलस गर्नु होला र 763 को टार्गेट हुन्छ यसको है। त्यसपछि डोल्टी बाइङ रेन्जमा आएको सर भन्नुहुन्छ। डोल्टी राम्रै करेक्सन भएको रहेछ होइन, तर यसको अनलक डेट 2026मा छ, 695 700तिर आयो भने सोचौँला है। अझै डिस्ट्रिब्युसन भएको कारणले तपाईँ आत्तिएर माथि नै घट्दा घट्दै किन्नु पर्दैन। यो लेभलमा आइसकेपछि केही साइडवेज भएर बढ्ने सङ्केत देखेपछि जाँदा हुन्छ। महँगो छ अझै पनि, माथिबाट धेरै घट्यो भन्दैमा अरूसँग कम्पेयर गर्दा महँगो नै छ साथी, आत्तिएर बाई गरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। ग्लोबल आइमीको बोनस ट्याक्स कसरी तिर्ने भन्नुहुन्छ। एनएलआइसीको टार्गेट भन्नुहुन्छ। एनएलआइसीको टार्गेटको कुरा गर्दाखेरि पहिलो टार्गेट चाहिँ अब यो 776 हो। यसको ब्रेकआउट पछि बल्ल राम्रो टार्गेट हुन्छ यसमा 900को है। त्यसपछि चाहिँ एनएफएस 790को बाई छ, स्टपलस र टार्गेट भन्नुहुन्छ 790को एनएफएस। एनएफएसको कुरा गर्दाखेरि केही साइडवेज भयो होइन। अब तपाईँको स्टपलस चाहिँ यो पछिल्लो समयको सपोर्ट भनौँ न 706 भन्दा तल लाग्यो भने चाहिँ स्टपलस हो। पहिलो टार्गेट नै यसको चाहिँ 1100 बन्छ है। मुभ सुरु भयो भने चाहिँ वात्तै बढ्न सक्छ। आइसिएफसी, आरएलएफ र युएनएचपीको टार्गेट भन्नुहुन्छ। आइसिएफसीको कुरा गर्दाखेरि अझै करेक्सन हुनसक्छ एकचोटि। बोलिन्जरको मिड ब्यान्डभन्दा पनि तलतिर आयो, 600सम्म झर्न सक्ने सम्भाव्यता अधिक भएको छ एकचोटि है। अनि बल्ल टार्गेट यसको पहिलो 687। आरएलएफएल चाहिँ एकचोटि प्रफिट बुक चल्यो, अब यसमा वेट गर्नुहोस् नयाँ इन्ट्रीको लागि। लगभग लगभग बोलिन्जरको मिड ब्यान्ड 567देखि 500सम्म एकचोटि यसले करेक्सन दिन सक्छ अझै। युएनएचपिएल भन्नुभएको छ। एनएचपिएलको करेक्सन लगभग सकायो कि इभन आजको दिन प्रतीक्षा गरेर यदि यो कम्पनीले 348 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने इन्ट्री गर्ने, होइन भने तल 320तिर बाई गर्ने, दुईवटा कन्डिसन है। अनि यसको टार्गेटको कुरा गर्दा पहिलो टार्गेट चाहिँ 370 बन्छ, आफ्टर that नयाँ हाई। खानी खोलाको सेल टार्गेट भन्नुभएको छ केकेएससी। खानी खोलाको तपाईँको खानी खोला सपोर्टमै छ अहिले 367 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ होइन। पहिलो टार्गेट चाहिँ 415। नमस्कार भन्नुहुन्छ, नमस्ते। निफ्रा 340 सुन भन्छ। निफ्रा अझै पनि बाई गर्न मिल्छ भन्ने लागेको छ मलाई। निफ्रामा मुभ देखिएको छ निफ्राको पनि, मैले पछिल्लो समय बाई वाच लिस्टमै राख्दै आइरहेको छु। स्टप लस गर्नुहुन्छ भने 283 बिलो क्लोज हुनु पर्यो, अलिकति रेसिस्टेन्स 308मा छ, त्यसपछि सिधा तपाईँको 350को टार्गेट। बुक क्लोज भइसक्यो, अब समायोजन हुने कुरा भएन क्यास भएको कारणले, अब किन्नेले यसको क्यास खान पाइँदैन यसलाई है। एमएचसिएल हेरिदिनु त भन्नुभएको छ। एमएचसिएल फर्किने खालको सम्भावना देखियो मलुङ हाइड्रो पावर। स्टप लस तपाईँले राख्नुहोला, लगभग तपाईँको 600 भन्दा तल क्लोज हुन थाल्ने स्टप लस हुन्छ र यसले नयाँ हाई बनाउने सम्भावना बढेर गएको छ। मर्जर भएको कम्पनीको डब्लुएसिसी कतिमा गर्ने होला? डिम्याटमा 100 मात्र भ्यालु देखाउँछ भन्नुहुन्छ। तपाईँले मर्जर भएको कम्पनीको चाहिँ कतिमा किन्नु भएको थियो पुरानो होइन, त्यही मूल्य राख्न मिल्छ। त्यहाँ तपाईँले मूल्य राख्न पनि पाउनुहुन्छ। यदि तपाईँले एकपटक पनि डब्लुएसिसी गर्नुभएको छैन भने, तपाईँले त्यहाँ 100 देखायो भने त्यसैमा डब्लुएसिसी गरिदिनु भयो भने चाहिँ त्यो फेरि समस्या हुन्छ। यदि गर्नु भएको छैन भने तपाईँले पुरानो कम्पनी जतिमा किन्नुभएको त्यति नै मूल्य राखेर डब्लुएसिसी गर्नु र रिमार्क्समा चाहिँ पुरानो कम्पनीको नाम राखिदिए हुन्छ। जय शम्भु भन्नुभएको छ। जय Shambhu. Happy Shivratri to all. PSCL र एचपिपिएल के गर्नु भन्नुभएको छ। पिएचसिएलको कुरा गर्दाखेरि अब यो डिस्ट्रिब्युसन हुने सम्भावना चाहिँ बढी देखेको छु मैले देख्न चाहिँ यसमा होइन। तपाईँले फेरि पनि 743तिर पुगेको बेलामा चाहिँ 743तिर पुगेको बेलामा चाहिँ हजुरले 50% बेच्ने है। त्यसपछि फेरि रिजेक्सन हुन थाल्यो भने पुरै बेच्ने, ब्रेकआउट भयो भने बाँकीलाई चाहिँ नयाँ हाईमा बेच्ने, त्यो प्लान गर्नुभयो भने ठिक हुन्छ होला। र यदि यो कम्पनी फेरि पनि 670 भन्दा तल तल बस्न थाल्यो र यहाँ डिस्ट्रिब्युसन बढ्दै जान थाल्यो भने चाहिँ निस्किनुपर्छ। एचपिपिएलको पनि कुरा त्यही नै, एचपिपिएल पनि निकै राम्रो बढेको कम्पनी हो होइन। एचपिपिएललाई तपाईँको यसको पनि डिस्ट्रिब्युसन भइरहेछ है। त्यस कारण तपाईँ अब यसमा धेरै बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। प्रफिट बुकिङतर्फ ध्यान दिने कि अब। नाइस भिडियो सर भन्नुहुन्छ, धन्यवाद सर, नमस्कार भन्नुभएको छ। भिजन लुम्बिनी भिएलयुसिएल होइन, डिस्ट्रिब्युसन नै देखिया छ, यसमा पनि अलिकति करेक्सनको सम्भावना बढी देखियो। अब यो 745 भन्दा पनि तल आयो भने स्टप लस नै हिट हुन्छ र तपाईँले लगभग लगभग यसको 700देखि 642 672सम्मको करेक्सन देख्न सक्नुहुन्छ है। सपोर्टमा आएको कारणले आजको दिन प्रतीक्षा गर्नुहोस्, यहाँबाट पोजिटिभ रियाक्सन आयो भने चाहिँ यहीँबाट पनि फर्किन सक्छ। स्क्रिन 2765 लेखेको के होला भन्नुहुन्छ, अहिले बुझिएन सर, मैले बुझ्न सकिनँ। हजुरको भिडियो चाहिँ नछुटाइ हेर्ने गरेको छु, हजुरबाट सिक्दैछु, चाँडै सरसँग जोडिन चाहन्छु भन्नुहुन्छ, धन्यवाद सर। जेबिएलबीको टार्गेट भन्नुहुन्छ, जेबिएलबी मैले अघि पनि भनिसकेँ। जेबिएलबीको टार्गेटको कुरा गर्दाखेरि पहिलो टार्गेट 1460, आफ्टर that बल्ल यसमा राम्रो मुभ आउने 1600देखि 1700सम्म, लङ टर्ममा 3000। एमएसएलबीको सेलर होल्ड भन्नुहुन्छ। एमएसएलबीको कुरा गर्दाखेरि अहिले चाहिँ होल्ड गरौँ न, माइक्रो पनि आजलाई चाहिँ होल्ड नै गर्नुहोस्, सबै माइक्रो होल्ड गर्नुपर्छ आजको दिन। एचआरएल आरएनएलाई कतिमा सेल गर्ने भन्नुहुन्छ। एचआरएल र आरएनएलाई अहिले फेरि रिएड गर्न मिल्ने बेलामा आइसकेको छ होइन। एचआरएल र एनआरआइसीको मूल्य बढ्दासम्म यो पनि माथि माथि नै जानेछ, सो अहिले होल्ड गर्नुहोस् एचआरएल। आरएनएलाई चाहिँ 554देखि 554मा छ, 543मा अर्को सपोर्ट छ, ती सपोर्टमा रिएड गर्नुभयो हुन्छ। त्यसपछि गएर हजुरको एचआरएल भन्नुभएको छ। एचआरएल चाहिँ अब पहिलो टार्गेट त हिट जस्तो देखियो होइन, लगभग 1060, after that all time high बनाउँछ अनि रेड क्यान्डल बनेपछि बल्ल निस्किने, भोल्युम सेट इन्क्रिज छ, आत्तिनु पर्दैन हजुर एचआरएलमा। अब लगभग लगभग सकाएँ क्यारे आज त। गुड भन्नुहुन्छ, धन्यवाद। मकर एनालाइसिस भन्नुहुन्छ, मकर पनि माथि पुगिसक्यो, अब सिफ्ट हुने बेला भयो, हामीले वाच लिस्टमा राखेका थियौँ कुनै बेला होइन, अहिले चाहिँ अब धेरै माथि छ। उसो त ठ्याक्कै बोलिन्जरको मिड ब्यान्डबाट सकारात्मक रियाक्सन देखियो, फेरि पनि 857 टेस्ट गरेर तल आउन सक्छ। यदि त्यो लेभल पुग्यो भने प्रफिट बुक गर्नुहोला। र आजको दिनमा यदि 779 800 भन्दा तल तल बस्न खोज्यो भने चाहिँ सेल आउट गर्नुभयो हुन्छ लास्टतिर। एनआरएम भन्नुहुन्छ, एनआरएम ट्रेडको लागि ठिकै छ भन्ने कुरा थियो हाम्रो है। यसमा बेला बेलामा ट्रेडरहरूले राम्रै गरिरहेछन्। अब बोलिन्जरको मिड ब्यान्ड 570 भन्दा तल क्लोज हुन्छ भने स्टप लस नै हिट हुन्छ है। अब नयाँ इन्ट्रीको लागि चाहिँ प्रतीक्षा गर्नुपर्ने देखियो यसमा छ भने बरु प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्दा ठिक होला। सानीमा चाहिँ 1000 पुग्छ भन्नुहुन्छ, 100% पुग्छ ल। एससिआइसी चाहिँ time will take but sure हो है, I think so, मलाई त्यस्तो लागेको छ। 600 लगभग 706 होइन अहिले सानीमा जिआइसीको मूल्य 300 बढोत्तरी चाहिँ यसमा हुनेछ। त्यो बोनस पछि हुनेछ या राइट सेयरको कारणले हुनेछ, कसरी हुन्छ, र यसको जुन साइडवेज देखिन्छ, अकुमुलेसन देखिन्छ, प्याटर्न देखिन्छ, त्यसले चाहिँ यसलाई 1000 चाहिँ सुनर र लेटर लैजान्छ जस्तो देखिन्छ सर है। मैले पनि त्यो देखेको छु। यस ह्याप्पी महाशिवरात्रि भन्नुहुन्छ, धन्यवाद। मैले तपाईँसँग अब प्रिमियम सेवा लिएर काम गर्ने तथा सिक्दै ट्रेड गर्ने योजना बनाउँदैछु भन्नुहुन्छ। Thank you so much, let's start होइन। मैले के सहयोग गर्न सक्छु, I am ready for that. SPPL hold or sell buy price 610 भन्नुहुन्छ। मैले यसको कुरा गरिसकेँ। राधी र शिवश्री सेल टार्गेट, शिवश्री लिनुभयो हुन्छ, सेलको कुरा छोड्नुहोस्, अहिले किन्ने बेलामा छ यो है। शिवश्रीको चाहिँ कस्तो छ भन्दाखेरि प्याटर्न राम्रै बनाएको छ। तपाईँले यसमा चाहिँ यसरी चाहिँ ड्र गर्नुभयो भने चाहिँ यो यसलाई चाहिँ सपोर्ट मानेको छ शिवश्रीले जहिले पनि होइन। अब फेरि यताबाट एउटा यस्तो खालको चाहिँ बन्छ यो तरिकाको, यसको ब्रेकआउट तपाईँले कुर्नु पर्यो है। नयाँ एग्रेसिभ बाईको लागि चाहिँ ब्रेकआउट कुर्ने हो, अकुमुलेसन गर्नेले यही बिचमा हो है। उसो त ब्रेकडाउन हुने भन्दा ब्रेकआउटकै सम्भावना बढी देखेको कारणले मैले बाई गर्न मिल्छ यो लेभलमा। अब यसले ब्रेकआउट दिएपछि यसको टार्गेट पहिलो चाहिँ कहाँ बन्छ त 280 बन्छ। पर्सेन्ट हिसाब गर्नुहोस् त कति पर्सेन्ट फाइदा हुन्छ त्यसमा पनि। यस कारणले शिवश्री अब होल्ड गर्ने हो, नयाँ इन्ट्री गर्ने हो। राधी भन्नुहुन्छ, राधी पनि एक लट त बढ्यो क्यारे होइन, राधी पनि एक लट बढेर करेक्सनमा रहेछ। अब नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले 385तिर आयो भने सोच्नु होला, त्यहाँ आइसकेपछि रियाक्सन हेरेर नयाँ इन्ट्री गर्ने। अब लगभग सकेँ क्यारे। एमइएचएल रावा डोल्टी मेल टार्गेट कहाँ हो सर भन्नुहुन्छ। एमइएचएल अपरेटेड थियो केही दिन अगाडि, अपरेटरहरूले चलाइरहेको देखिन्थ्यो, अझै पनि छन् जस्तो छ। 689मा चाहिँ तपाईँले आफ्नो 50% चाहिँ ढुक्कसँग बेच्नु होला। यदि क्लोजिङ बेसिसमा 623भन्दा तल बस्न थाल्यो भने पुरै बेचिदिनु होला। र यो लेभल छ नि, यो लेभलबाट फेरि पनि त्यस्तै बियरिस टाइपको पहिला जस्तो क्यान्डल बन्यो भने चाहिँ पुरै बेचिदिनु होला। तिनवटा कन्डिसन मैले भने। रावाको कुरा गर्दा रावाले अलिकति रिजेक्सन खाइरहेछ, डिस्ट्रिब्युसन हुने सम्भावना छ। तपाईँले 50% बेचेर बस्नुभयो राम्रो हुन्छ भन्ने लाग्छ। अनि सपोर्ट छ 880, अनि रावाले चाहिँ 951लाई ब्रेकआउट दियो भने चाहिँ नयाँ हाई बनाउला। तर अब त्यो अलिक गाह्रो गाह्रो पनि देखिरहेको छु। डोल्टीको कुरा भयो, एमइएल मेलको कुरा गरौँ। मेलमा चाहिँ 350, सप्लाई त अलिकति बेसी नै हो, 43,50,000 किता हो। फन्डामेन्टल खासै राम्रो पनि छैन। अहिले नयाँ इन्ट्रीको लागि चाहिँ वेट गर्नुहोस् न, त्यस्तो सेन्टिमेन्ट त्यति बेटर देखिनँ, अलिकति सपोर्टभन्दा तल तल बसिरहेछ। टार्गेटको कुरा गर्दा भन्दा नि अब यो करेक्सनै हुन्छ कि जस्तो छ। टार्गेट पहिलो चाहिँ लगभग 366 र यसको अल्टिमेट टार्गेट अलिक केही समयपछि 392, तर बिफोर that correction हुन सक्ने सम्भावना बढी देखेँ मैले यसमा। ल, जिज्ञासाहरू आज पनि मैले छोटो भए पनि सबै समेटेँ। आज बजारसँग सम्बन्धित केही पनि जानकारी नजोडिसकेपछि तपाईँका जिज्ञासा समेट्न सफल भइयो। अब वाचलिस्टको कुरा पनि गरियो गर्न चाहिँ होइन, बजारकै कुरा पनि मैले गरिरहेको छु। अब यो मौद्रिक नीतिको समीक्षापछि के गर्ने भन्ने सन्दर्भमा टेक्निकल्ली चाहिँ यो ट्रेन्ड लाइन हेर्नुहोस्, नेगेटिभ रियाक्सन आउँछ भने यो ट्रेन्ड लाइन हेर्ने हो हामीले है, धेरै आत्तिनु नै पर्दैन। अब बजारमा केही करेक्सन आइहाल्यो, घट्न थाल्यो भने पनि प्यानिक नबन्नु होला। यो ट्रेन्ड लाइन जबसम्म सपोर्ट रहन्छ। अस्ति पनि एक दिन प्यानिक बनायो, त्यही ट्रेन्ड लाइनबाट फर्केर फेरि गयो, त्यो दिन बेच्नेहरूलाई ठुलो पछुतो भयो। प्राविधिक भनौँ न टेक्निकलले चाहिँ कामै नगर्ने चाहिँ होइन मित्र है, कसरी प्रयोग गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। यो कसरी बुझ्नुहोस् भने टेक्निकल एनालाइसिस भनेको लाइट हो। तपाईँ अँध्यारोमा लाइट बालेर हिँड्नु र लाइट नबालेर हिँड्नुमा कतिको फरक छ त? त्यति नै फरक हो प्राविधिक विश्लेषण गरेर अगाडि बढ्नु र नगरिकन अगाडि लाग्नुमा। र अर्को कुरा, तपाईँ चाहिँ डोजर हो भने चाहिँ तपाईँलाई लाइट नचाहिन सक्छ, तपाईँ गाडी नै हो भने लाइट नचाहिन सक्छ, किनभने गाडीमा लाइट नै हुन्छ। मतलब कि तपाईँ बजारलाई नै अपरेट गर्न सक्ने मान्छे हो भने तपाईँलाई प्राविधिक विश्लेषण नचाहिन पनि सक्छ भनेको मतलब बुझ्नुभयो होला। तपाईँ दुई चारवटा कम्पनी नै हल्लाइदिन सक्नुहुन्छ। तपाईँ स्वयं अपरेटर हो भने किन चाहियो होइन प्राविधिक विश्लेषण? तपाईँ नै ट्र्याकर हो त। हामीले त अरूले अपरेट गरेको स्टक पत्ता लगाउन अथवा मोमेन्टम पत्ता लगाउनुको लागि चाहिँ प्राविधिक विश्लेषण गर्ने हो, तर जसले मोमेन्टम सिर्जना गर्छन् उनीहरूको लागि त चाहिएन नि त, त्यो हिसाबमा भनेको मैले। अब प्राविधिक रूपमा यो लेभल हेर्नुहोस्, धेरै पटक रेसिस्टेन्सको सामना गरेको 2770देखि लगभग लगभग 2800 नै भनौँ न। यो ब्रेकआउट भयो भने तपाईँले 2900देखि 3000को टार्गेट मजाले पाउनुहुन्छ। यो ब्रेकआउट भयो भने बचेको चेको पैसा एग्रेसिभली बाई गर्न सक्नुहुन्छ। अनि विथ टाइट स्टप लस। फेरि स्टप लस त राख्नु पऱ्यो बजारमा। आजको दिनमा ब्याङ्कमा र माइक्रो फाइनेन्समा अलिकति पोजिटिभ प्रभाव पर्नुपर्ने हो, त्यो सेक्टर बढ्नुपर्ने हो मौद्रिक नीतिको समीक्षाको आधारमा यदि बजारले रियाक्सन दियो भने। Let's see, हेरौँ के हुन्छ। ब्याङ्कमा मैले भनिहालेँ, किन्नु पऱ्यो भने चाहिँ तपाईँले उसो त जुनसुकै किन्दा पनि फाइदा हुने अथवा बढ्ने सम्भावना बढी छ यो लेभलमा होइन, तर पनि केही सप्लाई कम भएका कुरा गर्दाखेरि महँगोबाट सप्लाई कम भएकोमा एभरेस्ट र स्ट्यान्डर्ड चार्टर हो होइन। सस्तोबाट माछापुच्छ्रेको अलिक कम छ, हिमालयन ब्याङ्कको कम छ, सिटिजनको कम छ, जो जो मर्जरमा गएका छैनन् तिनीहरूको अलिकति कम छ पासमा, त्यसरी बुझ्नु न। यद्यपि अरू बढ्दै बढ्दैनन् भन्न खोजेको चाहिँ होइन, बढ्छन् अरू पनि सबै राम्रा छन्। जस्तो एनएमबी पनि सप्लाई अलिकति बेसी हुँदाहुँदै पनि राम्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसको फन्डामेन्टल अवस्था त एकदमै राम्रो छ, 9.9 करोड किता हो भनेपछि हेर्नुहोस् त, इपिएस 21.21, डिस्ट्रिब्युटेड इपिएस 10, पी रेसियोको आधारमा सस्तो छ 11.54 होइन। ब्याङ्कहरू त अन्डर भ्यालुड छ, जुन किन्दाखेरि पनि अब फसिने सम्भावना छैन। एउटा छोटो स्विङ आउने सम्भावना देखेँ ब्याङ्कमा आजको दिनमा, अलिकति फोकस गर्न सक्नुहुन्छ। र माइक्रो फाइनेन्समा, माइक्रोमा पनि केही वाच लिस्टहरू मैले तपाईँहरूमा पस्किएँ। अब यो हाई क्याप टाइपको अलिकति बढ्न नसकेका मिड क्याप टाइपको जेबिएलबी जस्तो होइन, फोरवर्ड जस्तो कम्पनीहरूमा पनि अब एउटा मुभ आउने सम्भावना प्रबल बन्दैछ। एसकेबिबिएल भयो होइन, सिबिबिएल भयो, जो लामो समयदेखि कन्सोलिडेसनमा छन्। एउटा यो एसडब्लुबिबिएल भन्ने पनि छ, यो पनि राम्रो एडीमा एकुमुलेसन देखिएको कम्पनी, यही लेभलमा कसैले मस्त किने जस्तो कम्पनी छ है, जस माइक्रोमा पनि पोजिटिभ हुनसक्छ। आज यी दुईवटा सेक्टरलाई अलिक बढी फोकस गर्नुभयो भने तपाईँको लागि बेटर हुन्छ कि जस्तो लागेको छ सर्ट टर्ममा। बाँकी त बजारले mister market is always smart, बजारले रियाक्सन देखाइ नै हाल्छ। एकैछिन स्टार्टिङमा 5 मिनट जति तपाईँ वेट गर्दा पनि भयो होइन, डिसिजन लिनुभन्दा अगाडि भरबार्ती बढी नै हाल्यो भने फेरि टुप्पोतिर पनि जानु परेन, इन्ट्राडेमा पनि तलमाथि भइहाल्छ। धैर्यताको साथ कारोबार गर्नुहोला। यति नै रह्यो। ओजेल परेयाको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।